यो रहेको छ हाम्रो काँक्राको फिल्ड, जहाँ चाहिँ यो फ्रुट फ्लाईले चाहिँ यो चाहिँ इन्फेक्टेड गरेको छ। अब यस हाम्रो काँक्राको यो फिल्डमा चाहिँ हामी अब फेरोमोन ट्र्याप लगाउन गइरहेका छौँ, जसमा चाहिँ हामीसित यो बक्स रहेको छ। यसमा हामी यो ल्युर चाहिँ ब्याक्ट्रोसेरा कुकुरबिटी यो क्यु ल्युर चाहिँ हामी युज गर्नेछौँ, जसले चाहिँ अब के काम गर्ने हो, के काम गर्छ भनेपछि चाहिँ यसमा यो ल्युरले चाहिँ एडल्ट मेल फ्रुट फ्लाईहरूलाई चाहिँ एट्र्याक्ट गर्ने काम गर्छ। यो वायरमा चाहिँ हामीले बाँधेर राखेका छौँ, टाई गरेको छौँ। अब यसरी चाहिँ हामी यहाँ एउटा होल छ, यो होलमा चाहिँ हामी पसाल्नेछौँ। पहिले वायरलाई उताबाट पसाल्न पर्ने थियो।
इन्सर्ट गर्छौँ। अन्य गरिराख्ने हो नि।
अहिले पज गर्थ्यौँ। यसरी ल्युर चाहिँ यहाँ यसरी टाई गरेको छौँ। अब यसलाई चाहिँ हामी यो लिड लगाइदिन्छौँ यसमा है। अब यो लिड यसरी यो चाहिँ यसले काम चाहिँ हामीहरूको 60 देखि 90 दिनसम्म काम गर्छ। मार्केटमा एभाइलेबल हुन्छ है, सहजै पाउँछ। अनि यसको चाहिँ टोटल गरेर चाहिँ 150 रुपिस पर्छ। अनि यो भित्र चाहिँ हामीले ल्युर राखेको छौँ। अनि यसले चाहिँ के गर्छ भने चाहिँ फिमेलको स्मेल प्रड्युस गर्छ यसले चाहिँ, अनि मेललाई चाहिँ यसमा अट्याक गर्छ, अनि यसमा ट्र्याप हुन्छ। अनि यो चाहिँ यो किराहरूले के गरिदिन्छ भने चाहिँ हामीहरूको जुन कलिलो अवस्थाको फलहरू छ त्यो फलहरूमा चाहिँ अन्डाहरू पारिदिन्छ। अन्डाहरू पारिदिइसकेपछि त्यसमा त्यो अन्डाहरू म्यागोट लार्भाहरू भएर त्यो भित्र पुरै फलहरू खाएर कुहाइदिन्छ। त्यस कारणले चाहिँ यो हाम्रो जति पनि यो कुकुरबिटासी फ्यामिलीको छ, अनि लौका भयो, करेला भयो, काँक्रा भयो, तरबुज भयो, अम्बा भयो होइन, त्योमा चाहिँ अनि यसले चाहिँ निकै नै एकदमै प्रभावकारी हुन्छ। किनभने पेस्टिसाइड्सहरू स्प्रे गऱ्यो भने त्यो बेला स्प्रे गरेको फिल्डबाट अन्यत्रै जान्छन्, फेरि पछि फेरि त्यसको काम गर्न छोडिसकेपछि फेरि आइहाल्छन्। त्यही भएर सबभन्दा बेस्ट भनेको यो हुन्छ। एउटा होललाई यता गरिदिउँ, एउटा होललाई यता गरिदिउँ।